पश्चिम एसियामा दन्किरहेको युद्धको आगोले नेपालीको भान्सा र यातायात मात्र होइन, देशकै अर्थतन्त्रलाई खरानी बनाउने संकेत गरेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा लागेको डढेलोका कारण आज नेपाल आयल निगम इतिहासकै गम्भीर वित्तीय सङ्कटमा फसेको छ। अवस्था यति भयावह बनेको छ कि निगमले अब मूल्य मात्र बढाएको छैन, मुलुकमा इन्धनको हाहाकार हुन सक्ने र आपूर्ति नै ठप्प हुन सक्ने भन्दै खतरनाक सार्वजनिक अपिल जारी गरेको छ। निगमका कार्यकारी निर्देशक चण्डिका भट्टले प्रस्तुत गरेको तथ्याङ्कले जो कोहीको होस उडाउन सक्छ। मार्च 30 देखि अप्रिल 8 सम्मको तथ्याङ्क हेर्दा निगमलाई दैनिक 93 करोड रुपैयाँ घाटा भइरहेको छ। 15 दिनको घाटा हेर्दा झन्डै 14 अर्ब रुपैयाँ पुग्छ। सरकारले भन्सार महसुल र पूर्वाधार करमा 50% छुट दिए पनि आकाशिएको मूल्यका अगाडि त्यो सहुलियत हात्तीको मुखमा जिरा जस्तै साबित भएको छ। बाध्यात्मक परिस्थितिको नाम दिँदै निगमले गैरातीदेखि नै लागू हुने गरी इन्धनको मूल्यमा निकै ठूलो वृद्धि गरेको छ। पेट्रोल प्रति लिटर 17 रुपैयाँले वृद्धि, डिजल र मट्टी तेलमा प्रति लिटर 25 रुपैयाँले बढेको छ। हवाई इन्धन प्रति लिटर 6 रुपैयाँ र एलपी ग्यास प्रति सिलिन्डर 100 रुपैयाँले बढाइएको छ। विचित्रको तथ्य त के छ भने यति धेरै मूल्य बढाउँदा पनि निगम अझै नाफामा छैन। यो वृद्धिपछि पनि निगमलाई पाक्षिक रूपमा 8 अर्ब रुपैयाँ घाटा नै रहने प्रक्षेपण गरिएको छ। निगमले अप्रिल 8मा इन्डियन आयल कर्पोरेसन आइओसीलाई 26 अर्ब 86 करोड रुपैयाँ भुक्तानी त गर्यो, तर आगामी अप्रिल 23 को किस्ताका लागि 16 अर्ब 37 करोड रुपैयाँ कसरी जुटाउने भन्नेमा निगम रन्थनिएको छ। यदि त्यो रकम व्यवस्थापन हुन सकेन भने आइओसीले तेल रोक्ने निश्चित छ, जसको सिधा अर्थ हुन्छ नेपालमा इन्धनको पूर्ण हाहाकार। निगमले आफ्नो अपिलमा छिमेकी मुलुकहरू श्रीलङ्का, पाकिस्तान र बङ्गलादेशको उदाहरण दिँदै चेतावनी दिएको छ। ती देशहरूले इन्धन बचाउन कोटा प्रणाली, जोर बिजोर र विद्यालयहरूमा अनलाइन कक्षा सञ्चालन गर्ने जस्ता कठोर कदम चालिसकेका छन्। निगमको सङ्केत स्पष्ट छ, यदि नेपाली उपभोक्ताले बेलैमा खपत घटाएनन् भने नेपालमा पनि सेना लगाएर इन्धन बाँड्नुपर्ने स्थिति आउन सक्छ। निगमले देश बचाउन जनतासँग एउटा अनौठो र भावनात्मक अपिल गरेको छ। यदि एक बाइक चालकले प्रतिदिन 1 लिटर मात्र पेट्रोल बचाउने हो भने, एक गाडी चालकले प्रतिदिन 1 लिटर इन्धन जोगाउने हो भने राज्यको दैनिक 26 करोड रुपैयाँ जोगिनेछ। 15 दिनमा यो रकम झन्डै 390 करोड पुग्नेछ। नेपाल आयल निगम अहिले भेन्टिलेटरमा छ। एकातिर अन्तर्राष्ट्रिय युद्धको मार र अर्कोतिर डगमगाउँदो आन्तरिक अर्थतन्त्र। अब केवल मूल्य वृद्धिले मात्र सङ्कट टर्ने देखिँदैन। निगमको यो अपिल केवल सूचना मात्र होइन, एउटा रेड सिग्नल पनि हो। यदि आजैबाट अनावश्यक सवारी साधनको प्रयोग नरोक्ने र इन्धनमा मितव्ययिता नअपनाउने हो भने भोलि पैसा बोकेर पनि तेल नपाइने ब्ल्याकआउटको अवस्था आउनु निश्चित छ।